रुपन्देही जिल्ला लुम्बिनी प्रदेशमा पर्ने तराई मधेसको एक विकसित उद्योग व्यवसाय भएको आर्थिक दृष्टिले सक्षम आयात निर्यातको केन्द्र र समृद्ध जिल्ला मानिन्छ। यस जिल्लामा एक उपमहानगरपालिका, 5वटा नगरपालिका र 10वटा गाउँपालिका गरी कुल 16वटा स्थानीय तहहरू रहेका छन्। यिनै स्थानीय तहहरूमध्ये शुद्धोदन गाउँपालिका रुपन्देही जिल्लाको उत्तर पश्चिम भागमा पर्ने एक ऐतिहासिक, धार्मिक, सांस्कृतिक, उद्योग धन्दा, यातायात, कृषि, शिक्षा र व्यवस्थित बसोबासको अथाह सम्भावना भएको सुन्दर र रमणीय गाउँपालिका हो। यस गाउँपालिकामा कृषियोग्य भूमि धेरै छन्। यो गाउँपालिका देश संघीय संरचनामा गएसँगै विक्रमसम्म 2073 साल फागुन 27 गते साविकको खडवा बनगाई, मानपगडी, सभरवा, फर्साटिकर र मान पटेरिया गरी 4वटा गाउँ विकास समिति समायोजन भई हालको वृहत शुद्धोदन गाउँपालिका बनेको हो। यस गाउँपालिकाको पूर्वमा तिलोत्तमा गाउँपालिका, पश्चिममा गैढवा गाउँपालिका, उत्तरमा बुटवल उपमहानगरपालिका र सैना मैना नगरपालिका तथा दक्षिणमा शिवारी र मायादेवी गाउँपालिकाको सीमा पर्दछन्। यस गाउँपालिकाको केन्द्र 4 नम्बर वडाको मानपकडीमा रहेको छ। यस गाउँपालिकाको आफ्नै 3.5 तल्ले कार्यालय भवन पनि छ। यो गाउँपालिका बुटवल महानगरपालिकाको पश्चिम दक्षिण क्षेत्रमा अवस्थित छ। यस गाउँपालिकाको क्षेत्रफल 57.66 वर्ग किलोमिटर र 7वटा वडाहरू रहेका छन्। यस गाउँपालिकामा 2078 को जनसंख्या अनुसार 8,676 घरधुरी र करिब 42,000 जनसंख्या रहेको छ। यस गाउँपालिकाका सबै वडाहरू नगर उन्मुख छन्। विकास पूर्वाधारहरू सड़क, शिक्षा, स्वास्थ्य, विद्युतीकरण, खानेपानी र संचार जस्ता सबै पूर्वाधारहरू पुगिसकेका छन्। यस गाउँपालिकाको नामाङ्करण भगवान गौतम बुद्धको बुबा राजा शुद्धोदनको नामबाट रहन गएको छ। यहाँको 5 नम्बर वडाको मानपकडीमा राजा शुद्धोदनका आफन्तको दरबार रहेको थियो। यही नाममा स्थानीय तहको पुनर्संरचना गर्दा गाउँपालिकाको नाम शुद्धोदन राख्ने सहमति जुटेको थियो। यहाँ गाउँपालिकामा नेपाली कंग्रेसका तर्फबाट विष्णु प्रसाद बस्यालले अध्यक्ष र नेकपा एमालेका तर्फबाट शान्ता देवी गेवालीले उपाध्यक्ष जित्नु भएको छ। यस गाउँपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार, सुशासन र समृद्धि शुद्धोदन गाउँपालिकाको मूल आधार भन्ने नाराका साथ विकास र निर्माणको काम गर्दै आएको शुद्धोदन गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद बस्याल बताउनुहुन्छ।
शुद्धोदन गाउँपालिकामा भएका सातवटै वडामा हामीले सामान्य आधारभूत आवश्यकतालाई यो 5 वर्षमा पुरा गर्ने भन्ने हामीले लक्ष्य लिएका छौँ। स्वास्थ्य, शिक्षा, खानेपानी र बाटो, पिच र विद्युत सातवटै वार्डमा हामीले सामान्य तपाईँको यो अस्पतालको प्राथमिक उपचारको चाहिँ शाखाहरू सातवटै वार्डमा सञ्चालन गर्ने गरी हामीले नीति अगाडि बढाएका छौँ। अब दुईटा वार्डमा कार्यक्रम सञ्चालन हुन बाँकी छ, अरू सबै वार्डमा स्वास्थ्यको कार्यक्रम सञ्चालन छ। अनि हाम्रो 6वटा वार्डमा वडा कार्यालय सम्पन्न भयो। वडा कार्यालय भवन अब एउटा वार्ड 6 नम्बरमा बाँकी छ, बजेट छुट्याएर टेन्डर गरिसकेका छौँ। यो साल चाहिँ यो पनि सम्पन्न हुन्छ भन्ने मलाई लागेको छ। र जिल्ला सदरमुकाम र केन्द्रीय सदरमुकाम प्रदेश जानलाई सातवटै वार्डबाट चाहिँ आवतजातको निकास हामीले सडक कालोपत्रे गरेर अब केही ठाउँ बाँकी छ, नभए सम्पन्न गरिसकेका छौँ। र यहाँ अलिकति यो तराईको मधेसी बस्ती र थारू आदिवासी जनजातिको बस्तीको बाहुल्य भएको हुनाले यहाँ अलिकति बेरोजगारको पनि समस्या छ। यहाँ दुईटा ठुला नदीहरू छन्, दानव नदी र तिनाब नदी। यी दानव र तिनाब नदीहरूलाई तटबन्ध व्यवस्था गरेर नदी विकास जग्गामा केही कृषि कार्यक्रम गर्ने बगैँचाहरू र हिउँदे बर्खे अफ सिजन चाहिँ तरकारीहरू लगाउने भनेर हामीले विभिन्न खालका तालिमहरू अहिले सञ्चालन गरिराखेका छौँ।
यस गाउँपालिकाका 7वटै वडाहरूमा वडा भवन बनिसकेका छन्। सबै वडाहरूमा स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी रहेका छन्। सबै वडाहरूलाई जोड्ने वडा स्तरीय कालोपत्रे सड़क बनिसकेका छन्। पालिकाको विकास निर्माणको सम्बन्धमा थप प्रश्न पार्दै अध्यक्ष बस्याल भन्नुहुन्छ,
विद्यालयहरू हामीले सातवटै वार्डमा माध्यमिक विद्यालय अहिले सञ्चालनमा ल्याएका छौँ। यसै गरी खानेपानीको हकमा हाम्रो अब एउटा 1 नम्बर वार्डमा अहिले सुरु भएको छैन, त्यो बाहेक 6वटा वार्डमा अहिले पाइप विस्तार कार्य सञ्चालनमा छ र हामीले यो चाहिँ बाँकी अवधिमा 1 नम्बरमा पनि लगाएर 7वटै वार्डमा खानेपानी, सामान्य उपचारका चाहिँ कुराहरू अनि त्यसपछि वडा कार्यालय, हेल्थ पोस्ट लगायतका आवश्यक विकास निर्माणका साथै अति आवश्यक चाहिँ स्वास्थ्य, शिक्षा, खानेपानी र बाटो, बिजुलीको लागि हामीले परियोजनाहरू अगाडि बढाएका छौँ।
यस गाउँपालिकाको भौतिक पूर्वाधार विकासमा धेरै काम गरिएको गाउँपालिकाकी उपाध्यक्ष शान्ता देवी गेवाली बताउनुहुन्छ।
भौतिक विकास र सामाजिक पूर्वाधारमा थुप्रै फड्को मारेको छ। अब भौतिक पूर्वाधार भन्नुपर्दा हाम्रा थुप्रै बाटाहरू पिच भएका छन्, थुप्रै नालीहरू पिच भएका छन्, थुप्रै कुला पानीका मुहानहरू, घाटहरू, तिनीहरूको संरक्षण, तिनीहरूलाई पक्की बाँधहरू बाँध्ने कामहरू भएको छ। यसरी समग्रमा हेर्दाखेरि साँच्चै भन्ने नै हो भने त हामी निर्वाचित हुनुभन्दा पहिला यस्तो जीर्ण अवस्थाको यो पालिकाको कार्यालयमा हामी बसेका थियौँ। हामीले यत्रो गाउँपालिकाको यो प्रशासनिक भवनहरू निर्माण गऱ्यौँ। त्यसपछि वडा कार्यालयहरू हाम्रा कोही भाडामा थिए, कोही जीर्ण अवस्थाको घरमा थिए भने अहिले सबै वडाको वडा कार्यालयहरू हामीले निर्माण गरिसकेछौँ। त्यसै गरी हाम्रा स्वास्थ्य संस्थाहरूको अवस्था पनि त्यस्तै थियो। समग्रमा सबै हामीले आवश्यकता अनुसारको र हाम्रो पालिकामा भएको बजेटको क्षमता अनुसार हामीले शिक्षा क्षेत्रमा पनि विद्यालयका भौतिक पूर्वाधारहरू थुप्रै निर्माण भएका छन्, स्वास्थ्य क्षेत्रमा भएको छ। कृषि क्षेत्रमा हाम्रा थुप्रै कृषकहरूलाई हामीले अनुदानहरू, उपकरणहरू पनि अनुदानमा हामीले वितरण गरेका छौँ। यसरी भन्नुपर्दा समग्र सबै क्षेत्रमा हाम्रो शुद्धोदन गाउँपालिकाले काम गरेको छ।
स्रोत साधनको पनि समुचित परिचालन गरिएकै कारणले यस गाउँपालिकाले छोटो समयमै भौतिक पूर्वाधार निर्माण र सामाजिक विकासको क्षेत्रमा ठूलो प्रगति गरेको प्रमुख प्रशासकीय अधिकृत विष्णु बहादुर घरती बताउनुहुन्छ।
पछिल्लो समयमा विकास निर्माण र समृद्धिमा पुग्नको लागि भौतिक निर्माण मात्रै होइन कि हामीले सामाजिक विकासमा पनि बढी प्राथमिकता दिनुपर्छ भनेर त्यसरी अगाडि बढेका छौँ। हामी कहाँ आधारभूत भौतिक निर्माणका कामहरू धेरैजसो भएका छन्, तर त्यसलाई मर्मत गर्नुपर्ने, मर्मत सम्भार गर्नुपर्ने, फेरि नयाँ ठाउँको आवश्यकताले उहाँहरूको माग गरे अनुसारको फेरि उहाँहरूलाई फेरि त्यो अनुसारको भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने भएको हुनाले यसमा हाम्रो त्यस्तो सन्तोषजनक नै छ। अलि विशाल खालका, ठुला खालका, अलि गौरवपूर्ण योजनाहरू हामीले पछिल्लो समय हाम्रो आन्तरिक स्रोतले पनि काम गरिरहेका छौँ। त्यस कारणले त्यसतर्फ हामी सन्तोषै मान्नुपर्ने देखिन्छ।
यस पालिकाको 1 नम्बर वडा साविक खडवा बजगाई गाविसको 3, 4, 9 वडा र साविक मनपकडी गाविसको 2 र 7 नम्बर वडा क्षेत्रमा पर्दछन्। यहाँको परौठा भाटामा सामुदायिक भवन पनि रहेको छ। यहाँ 1 नम्बर वडाको आफ्नै एक तले वडा कार्यालय भवन पनि छ। वडाको यही भवनबाट प्रशासनिक सेवा सञ्चालन हुँदै आएको छ। वडा कार्यालयसँगै गोरखनाथ मन्दिर पनि निर्माण भइरहेको छ। यहाँ संकटमोचन मन्दिर, राधाकृष्ण मन्दिर बन्दैछ। यहाँको सिमरानी गाउँमा भान्टा, काउली, बन्दा, गोलबेडा, आलु खेती प्रशस्तै गरिन्छ। यहाँ उत्पादित तरकारी दैनिक बजारका लागि बिक्री गरिन्छ। यस वडाको विकासका विषयमा स्थानीय बासिन्दाहरू भन्छन्,
अब यहाँ अब यताउता पनि होला जस्तो छ, होला बिस्तारै, त्यही आशा छ हामीलाई।
अब खादको, बिउको, दबाईको, सिँचाइको, त्यही हो।
यस पालिकाको 2 नम्बर वडामा साविक खडवा बजगाई गाविसको 1, 2, 5, 6, 7 र 8 नम्बर वडा क्षेत्र पर्दछन्। यस वडामा कालिका मन्दिर रहेको छ। यस वडामा पनि कालोपत्रे सड़क, ढलान सड़क, ग्राभेल सड़क निर्माण भएका छन्। यस वडामा तरकारी खेती राम्रो हुने गरेको छ। वडाको आफ्नै एक तल्ले वडा भवन पनि छ। तल्लो खैरेनी देवी स्थानमा सामुदायिक भवन निर्माण सम्पन्न भइसकेको छ। समयदेवी टोलमा पुल निर्माण भएको छ। यहाँ समयदेवीको मन्दिर छ। यहाँ पूजा गर्नाले मागेको कुरा पूरा हुने जनविश्वास पनि छ। जसको भाकल पूरा हुन्छ उनीहरूले हात्तीको मूर्ति बनाएर पूजा गर्छन्। समयदेवी प्राविको दुई तल्ले विद्यालय भवन निर्माणाधीन अवस्थामा छ। यहाँको रानो खोला किनारमा समयदेवी चिल्ड्रेन पार्क पनि निर्माण गरिएको छ। यस वडाको विकासका बारेमा 2 नम्बर वडाका सदस्य तारक कुँवर भन्नुहुन्छ।
भौतिक पूर्वाधारको विषयमा हामीले चाहिँ कामहरू धेरै नै गरिसकेका छौँ। तैपनि हामीले चाहिँ छोटकरीमा भन्दाखेरि अब हामीले चाहिँ अहिले यो भौतिक पूर्वाधारतर्फ विभिन्न किसिमका बाटाघाटाहरू ग्राभलिङ तथा चाहिँ पिच गर्ने काम गऱ्यौँ। त्यसमा चाहिँ हामीले केदली सिसवा सडक खण्डलाई चाहिँ कालोपत्रे गरायौँ। त्यस्तै तपाईँको चाहिँ मुरौडाँडा हुँदै यता चाहिँ यो उसमा जोड्ने बाटो, यो जुन सिसवा जोड्ने बाटो छ त्यहाँसम्म र त्यसपछि हाम्रो यो जुन यो अबको फेरि यो जुन हाम्रो कोलुवा हुँदै जाने बाटोलाई पनि हामी प्रोसेसमा छौँ। यो पनि चाहिँ लगत्तै हुने प्रोसेसमा छ र अनि अन्य किसिमका बाटाघाटा कुलकुलेसा पुलहरू त हामी चाहिँ निर्माण गरिरहेकै।
वडावासीहरूलाई 2 नम्बर वडा कार्यालयहरूले नागरिकता सिफारिस, पञ्जिका अधिकारी लगायतका सेवा छिटो छरितो रूपमा दिने गरेको वडा सचिव हरिप्रसाद पोखरेल बताउनुहुन्छ।
प्राय हाम्रो वडामा चाहिँ नागरिकता सिफारिस अनि पञ्जीकरणका काम, जन्म मृत्यु विवाह बसाइसराई, चार किल्लाहरू, मालपोत जाने कार्यालय, मालपोत कार्यालयमा जाने सिफारिसहरू लगायतका विभिन्न कामहरू यस वडा कार्यालयबाट हुन्छ र हाम्रो चाहिँ सेवा गराइ चाहिँ एकदम सन्तुष्ट भएको मैले पाएको छु।
यस पालिकाको 3 नम्बर वडाभित्र पहिलेको सौहरवा फर्सा टिकर गाविसको 2, 3, 6 र 7 नम्बरको वडाहरू पर्दछन्। यो वडा सखुवानीबाट सुरु हुन्छ। यस वडाका सबै मुख्य सड़क कालोपत्रे सड़कमा स्तर उन्नति भइसकेका छन्। भित्री सड़क पनि ढलान र ग्राभेल सड़क बनेका छन्, बन्दैछन्। सखुवानीमा दुर्गा भगवती र रामेश्वर शिवालय मन्दिर छन्। वडाबाट ज्येष्ठ नागरिक मिलन केन्द्र र सामाजिक तथा धार्मिक भवन निर्माण भएका छन्। यसै वडामा शहीद रामेश्वर यादव स्मृति खेल मैदान निर्माण गरिँदैछ। पालिकाबाट रामेश्वर यादव स्मृति गेट पनि निर्माण गरिएको छ। यस वडामा शंकर मावि रहेको छ। यस विद्यालयमा करिब 500 विद्यार्थी पढ्छन्। यो विद्यालयले यहाँको शैक्षिक जनशक्ति उत्पादनमा ठूलो योगदान दिँदै आएको सहायक प्रधानाध्यापक हेमबहादुर केसी बताउनुहुन्छ।
र हामीले यहाँको स्थानीय जनश्रमदान, यहाँको स्थानीय व्यक्तिहरूको चन्दा सङ्कलन गरेर 2052 सालमा हामीले निमावि विद्यालय बनाएका थियौँ र हामीले 2063 सालमा महायज्ञ गरेर माध्यमिक तह कक्षा 10 सम्म चाहिँ सञ्चालन गर्ने हामीले सुरुवात गरेका थियौँ। र यो पहिलो स्थानीय निर्वाचनसम्म हामीले यस्तै जनताको सहयोग साथबाट चाहिँ सञ्चालन गर्दै आएका थियौँ। र यो स्थानीय तहमा चाहिँ खास गरी जनप्रतिनिधिहरूको अधिकार आइसकेपछि केही सुधार त भएको छ।
यो वडाको बेतानियामा बाख्रा पालन गरिँदै आएको छ। यहाँको एसके गोट फार्ममा 500 भन्दा बढी बोयर, बिटोई र अजमेरी जस्ता उन्नत जातका बाख्रा पालन गरिएको छ। स्थानीय तह र सरकारले काम अनुसार अनुदान दिए कृषि उत्पादन बढ्न सक्ने एसके गोट फार्मका प्रोप्राइटर सञ्जय खनाल बताउनुहुन्छ।
अहिले तत्कालको हिसाब हेर्ने हो भने अहिले रिसेन्टलीको कुरा गर्ने हो भने अहिले हामी 550 जति छन्। अहिले घटेको अवस्था पनि छ। खासै त्यति राम्रो उत्पादन अहिले हुन सकेको छैन पहिला जस्तो। अहिले मार्केट पनि त्यति खासै नभएको अवस्था पनि छ। तर समग्रमा एक हिसाबले हेर्दाखेरि समग्रमा चाहिँ अहिले हामी थियौँ चाहिँ 550 को हाराहारीमा बाख्राहरू छन्।
यो वडामा इट्टा उद्योग पनि छ। यहाँका थारू समुदायले विभिन्न सांस्कृतिक पर्वहरू मनाउने गर्दछन्। यस वडामा दानवीर यज्ञोदय र दुधनाथ थारूले 2 बिघा भन्दा बढी जग्गा दान दिएर 2060 सालमा सामुदायिक स्तरबाट यज्ञोदय दुधनाथ बहुमुखी क्याम्पस स्थापना गरिएको थियो। यो क्याम्पसलाई गाउँपालिकाले सक्दो आर्थिक सहयोग गर्दै आएको छ। यहाँ अहिले बीए, बीबीएस, बीएड, एमए, एमबीएस सम्म अध्ययन अध्यापन हुने क्याम्पस प्रमुख टंकप्रसाद उप्रेती बताउनुहुन्छ।
सुरुवाती चरणमा यो क्याम्पस 32 जना विद्यार्थीबाट सुरुवात भएको यो क्याम्पस 2060 सालमा र यसको रफ्तारसँगै अहिले चाहिँ यो क्याम्पस पछिल्लो समयमा अहिले 800 प्लस विद्यार्थी भर्नाको क्रममा रहेको छ। 800 माथि विद्यार्थी चलिरहेको छ र हामी कहाँ बीएड, बीबीएस र एमबिएसका कक्षाहरू चलिरहेको छ। स्नातकोत्तर तह चलाइरहेको छौँ हामीले म्यानेजमेन्टतिर। त्यसमा चाहिँ बीएड, बीबीएस र एमबिएसमा गरेर 800 प्लस विद्यार्थी हामी कहाँ पढिरहेका छन्। बीएडमा चाहिँ मुख्य विषयको रूपमा अङ्ग्रेजी, गणित, नेपाली, स्वास्थ्य चलिरहेको छ भने बीबीएसतर्फ एकाउन्ट, फाइनेन्स, मार्केटिङका विषयहरूलाई हामीले स्ट्रिमको रूपमा अगाडि बढाइरहेका छौँ।
3 नम्बर वडामा शंकर माविको दोस्रो ब्लक रहेको छ। यो माविका लागि स्वर्गीय दुधनाथ थारू र गुजेश्वरी थारूले 2 बिघा जग्गा दान गर्नुभएको थियो। यस वडाको दोगानामा 3 नम्बर वडा कार्यालय भवन रहेको छ। वडाले ग्राभेल सड़क, ढलान सड़क र अन्य बाटाघाटा बनाउँदै आएको छ। वडाले वडा भवन, स्वास्थ्य केन्द्र भवन, शवदाह स्थल, पिकनिक स्थल निर्माण र ताल तलैयाको संरक्षण जस्ता विकासको काम गर्दै आएको 3 नम्बर वडाका वडा अध्यक्ष हेमबहादुर खड्का बताउनुहुन्छ।
यसमा तपाईँको भौगोलिक अवस्था, यसका भौतिक पूर्वाधारहरू हेर्ने हो भने यहाँको वडा कार्यालय पनि थिएन। तपाईँको 4 नम्बरमा हामी वडा कार्यालय सञ्चालन गरेका थियौँ। हेल्पपोस्ट थिएन, हामी 4 नम्बरकै हेल्पपोस्टमा हामीले चाहिँ सेवा सुविधा लिएका थियौँ। हाम्रा चाहिँ अन्य विद्यालयहरू हेर्ने हो भने अब हाम्रोमा निजी विद्यालयहरू थिएन र भौतिक पूर्वाधारहरू तपाईँको चाहिँ हाम्रोमा 1 किलोमिटर बाटो पनि पिच थिएन, साङ्ग्रा बाटाहरू थिए र हामी अघिल्लो कार्यकालमा धेरैभन्दा धेरै बाटाहरू हामी पिच गऱ्यौँ र यो कार्यकालमा पनि हामीले ती बाटाहरूलाई जुन अधुरा रहेका कामहरूलाई हामी भौतिक पूर्वाधारका कामहरूलाई सम्पन्नता गर्दै हामीले यस शुद्धोदन गाउँपालिका वडा नम्बर 3 को यो वडा कार्यालय भवन, स्वास्थ्य चौकी भवन, शवदाह स्थल, अनि गएर मठ मन्दिरहरू, तपाईँको चाहिँ हाम्रो सिंहबार मन्दिर, अनि गएर हाम्रो सोखवानीको शिवालय मन्दिर, अनि हाम्रो चाहिँ जनकपुरको दुर्गा मन्दिर, अनि गएर हामीले जनकपुरमै तपाईँको एउटा प्राचीन कालदेखिको सामान्यतया एउटा ताल छ, त्यस्तो संरक्षण गर्दै त्यसमा चाहिँ भौतिक पूर्वाधार, पर्यटकीय तपाईँको चाहिँ पिकनिक स्पोटदेखि यस्ता धेरै कामहरू हामीले चाहिँ गरेका छौँ। र यो भन्दै जाँदा त तपाईँको लगभग हाम्रो एक दिनमा पनि सकिन्न विकास निर्माणको काम गरौँ भने, तर वास्तवमा शुद्धोदन गाउँपालिका वडा नम्बर 3 अहिले तपाईँको अहिलेको अवस्थामा पुराना बाटाहरू त केही भत्किने क्रमहरू अब रिपेयरिङका कुराहरू छँदैछन्, तर चाहिँ हामी धुलोमुक्त वार्ड भनेर चाहिँ हामी घोषणा गरेर अगाडि बढेको वार्ड हो।
यस वडाले विकास निर्माणको साथै नागरिकहरूलाई छिटो छरितो प्रशासनिक सेवा प्रदान गर्दै आएको वडा सचिव शारदा खनाल बताउनुहुन्छ।
यहाँबाट सिफारिसहरू भएको छ, नागरिकताको सिफारिस, अरू सामान्य सिफारिसहरू थुप्रै, अब 36-37 प्रकारका मध्ये पनि अझै धेरै सिफारिसहरू हुन्छन्। अनि घटना दर्ताहरू, जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराई, सम्बन्ध विच्छेद लगायतका अनि घटना दर्ता सम्बन्धी भयो।
यहाँ मोतीपुर अस्पतालको 3 तल्ले क्वार्टर भवन बन्दैछ। दोगनामा सियाभार दुर्गा मन्दिर र गणेश पाञ्चायन मन्दिर रहेको छ। यी मठ मन्दिरहरूको संरक्षण, सम्वर्धन र विकासमा गाउँपालिकाले आर्थिक सहयोग गर्दै आएको छ। यस वडाको विकास निर्माण र सुशासनप्रति स्थानीय नागरिकहरू सन्तुष्ट नै देखिन्छन्।
बाटोघाटो जम्मै अब यतातिर भयो। यो त हामीले अरू भनेको चाहिँ उपलब्ध गराइदिनु भयो, मलसल दिनुभयो।
सङ्घीयता चाहिँ लागू भएपछि यहाँ प्रत्येक, यहाँ मात्रै होइन, यहाँ पहिला सार्वजनिक जग्गा थियो, हामीले राखिएको थियो यति। यसमा चाहिँ कहाँ बनाउने कहाँ बनाउने भन्दा यहाँ वार्ड कार्यालय यहाँ बनाउने पास गरियो र अहिले त धेरै सुविधा छ।
4 नम्बर वडाबाट साविक सौहरवा फर्सा टिकर गाविसको 1, 4, 5, 8 र 9 वडा पर्दछन्। यो वडा बजार क्षेत्रमा छ। यसै वडामा गाउँपालिकाको 3.5 तले भवन पनि छ। यहाँ सिंचाईको व्यवस्था गरिएको छ। यहाँ माछा पालन पनि गरिन्छ। जुगडियामा Farsa Tikar agro and research centre प्राली पनि रहेको छ। यहाँ 5 बिघा क्षेत्रफलमा रहेको बाख्रा पालन, गाई पालन, साइलेन्स र माछा पालन सहित व्यावसायिक पशुपालन गरिँदै आएको छ। यो यहाँको ठूलो कृषि फर्म हो। मोतीपुरमा मोतीपुर प्राथमिक केन्द्र रहेको छ। यहाँबाट पालिकावासीले प्राथमिक उपचार सेवा पाउँदै आएको जनस्वास्थ्य निरीक्षक अर्जुन भण्डारी बताउनुहुन्छ।
मोतीपुर प्राथमिक स्वास्थ्य केन्द्र भनेपछि फर्स्ट अफ अल यो चाहिँ प्राइमरी हेल्थ केयर सेन्टर हो होइन।
यसको उद्देश्य भनेको चाहिँ नेपाल सरकारको चाहिँ निःशुल्क रूपमा सेवा प्रवाह गर्ने राष्ट्रिय कार्यक्रमहरू छन्। ती राष्ट्रिय कार्यक्रम अन्तर्गत चाहिँ हामी रहेर चाहिँ ग्रासरुट लेभलमा काम गर्छौँ होइन। त्यसको अलावा पनि यहाँ विभिन्न हामीले ओपिडी सेवाहरू सञ्चालन गरेका छौँ। ओपिडी सेवा सञ्चालन गर्ने बेलामा हामीसँग यो संस्था हाम्रो होइन स्वास्थ्य बिमामा पनि आबद्ध छ। स्वास्थ्य बिमामा आबद्ध भएको हुनाले यहाँबाट चाहिँ हामीले रिफर पनि गर्नुपर्ने हुन्छ, यहाँबाट सेवा दिन सकेनौँ भने होइन। यहाँ प्राय आउने बिरामीहरू भनेको अब ओपिडी बेसिसमा जाँदाखेरिमा होइन, अब हाइपर टेन्सनको बिरामीहरू आउनुहुन्छ होइन, डायबिटिजको बिरामीहरू आउनुहुन्छ, दमको बिरामीहरू आउनुहुन्छ होइन। अब केसहरू अब सोसाइटीमा, समाजमा, समुदायमा अब कस्तो प्रकारको रोगहरू देखा परेको छ त्यो चाहिँ अब सिजन अनुसारको होइन फ्लो हुन्छ पेसेन्टको, त्यो अनुसार चाहिँ बिरामीको फ्लो अनुसार चाहिँ हामीले ट्रिटमेन्ट म्यानेजमेन्ट गर्छौँ।
4 नम्बर वडा बाख्रा पालन, कुखुरा पालन, माछा पालन र तरकारी खेतीका लागि निकै प्रसिद्ध छ। यस पालिकामा धान खेती राम्रो हुन्छ। यहाँ राइस मिलहरू पनि धेरै छन्। चामल प्याकिङ गरी बिक्री गरिन्छ। यस वडामा एग्रो फार्म धेरै छन्। मोडर्न इन्टिग्रेटेड गाई फार्म पनि छ। दैनिक 200 लिटर दुध उत्पादन गरिन्छ। 4 नम्बर वडामा सडक पिच ढलान, सडक ग्राभेल, सडक निर्माण, नयाँ सडक ट्र्याक निर्माण भएका छन्। साथै टावर लाइट जडान, सरसफाई, कुपोषण अभियान, सामुदायिक विद्यालयको गुणस्तर वृद्धि जस्ता कार्य गरिएको 4 नम्बर वडाका वडाध्यक्ष केशव प्रसाद अधिकारी बताउनुहुन्छ।
शुद्धोदन गाउँपालिकाको आर्थिक समृद्धिको मेन आधार भनेको कृषि भन्ने हाम्रो चाहिँ मूल नारा पनि रहेको छ। त्यही अनुसारले हामीले यहाँ भएका उत्पादन बढाउनको लागि, कृषि उत्पादन बढाउनको लागि सिँचाइ, कृषि यन्त्र, मल, पानी सबैमा हामीले शुद्धोदन गाउँपालिकाले लगानी गर्दै आएको छ। 4 नम्बर र 3 नम्बरमा 5 नम्बर वार्डमा हाम्रो चाहिँ भैलोभुज सिँचाइ परियोजना छ। यसको लागि चाहिँ यसले धेरै क्षेत्रफल सिँचाइको लागि अगोटेको छ र शुद्धोदन गाउँपालिकाले यी बोरिङहरू सञ्चालन गर्नको लागि विद्युत चार्जमा चाहिँ 50% अनुदान, कहीँ तपाईँको एकमुष्ट रकम 20 देखि 30 हजार यसरी दिने गरेका छौँ भने किसान समृद्धिको लागि कृषि मागमा आधारित कृषि कार्यक्रमहरू पनि गाउँपालिकाबाट सञ्चालन भएको अवस्था छ। त्यसमा चाहिँ किसानले रोजेको कृषि उपकरण मागको आधारमा हामीले दिने गरेका छौँ।
5 नम्बर वडा साविक मानपकडी गाविस अन्तर्गत पर्दछ। यस वडामा 7 किलोमिटर कालोपत्रे सडक निर्माण भइसकेको छ। मठ मन्दिरको संरक्षणको काम, भगलापुर माविमा दुई तल्ले सुविधा सम्पन्न नयाँ विद्यालय भवन निर्माण भएको छ। यस्ता पार्क र खाली क्षेत्रमा वृक्षारोपण गरी हरियाली बनाइएको छ। मानपकडीको यो क्षेत्रमा ऐतिहासिक पुरानो दरबार रहेको थियो। यो दरबार राजा शुद्धोदनको परिवारको रहेको जनविश्वास छ। यही दरबारको नामबाट शुद्धोदन गाउँपालिकाको नामाङ्करण गरिएको छ। दरबार अगाडि भुवनेश्वरीको मन्दिर छ। यहाँ भुवनेश्वरी भजन मण्डली, मानपकडी, विभिन्न मूर्ति, ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्वको स्थल पनि रहेको छ। यहाँको ऐतिहासिक दरबारको उत्खनन गर्दा 2500 वर्ष अगाडिका इट्टा पाइएका छन्। त्यसैले यो दरबार क्षेत्र बुद्धकाल अगाडि नै बनेको अनुमान छ। यहाँ राजा शुद्धोदनको स्तम्भ राख्ने योजना छ। भुवनेश्वरी मन्दिरको बारेमा पुजारी भन्नुहुन्छ।
एउटा शुद्धोधन चाहिँ अब भएको नाताले शुद्धोधन चौक एउटा शुद्धोधन चौक बनाइदिनु भएछ होइन। अब यहाँ छ भने यहाँ हो, यस्तो यस्तो छ हाम्रो पूर्णमानको न त गएर यहाँ दुई खकडा रुपियाँ दिनुभएको थियो गङ्गा माईलाई यसले। अनि यहाँ छोडेर गएर मोतीपुरको कुला समाजले चाहिँ सबै उता गयो। त्यही भएर चाहिँ त्यो अमुवाको जुन छ नि खोला तिनाउ, त्यही खोला बगेछ, पुरानो खोला यही हो।
सुखौनी खोलामा ड्याम बनाई यस वडाका किसानहरूका लागि सिंचाईको व्यवस्था मिलाइएको छ। यस वडामा दुई तल्ले मानपकडी स्वास्थ्य चौकी भवन निर्माण भइसकेको छ। यहाँबाट वडावासीले निशुल्क स्वास्थ्य सेवा प्राप्त गर्दै आएका छन्। यसै वडामा गाउँपालिका भवन पनि रहेको छ। पालिकाको सभा हल पनि निर्माणाधीन अवस्थामा छ। यस वडामा रमाइलो र राम्रो शुद्धोधन पार्क स्थल निर्माण भइसकेको छ। पार्कमा विभिन्न जीवजन्तुको मूर्ति बनाइएका छन्। बिदा र शनिबारको दिन यो पार्कमा घुम्न आउनेहरूको भीडभाड हुन्छ। यस वडामा खानेपानीको ट्याङ्की निर्माण भई घर घरमा धारा जडान गरिएको छ। यस वडाको विकास निर्माणको बारेमा वडा अध्यक्ष चन्द्रमान चौधरी भन्नुहुन्छ।
प्रत्येक वडामा सानातिना कलभट, त्यसपछि बाटो ग्राभेल, त्यसपछि त्यहाँ रहेका सामुदायिक भवनहरू मर्मत लगायतका यी धेरै जुन चाहिँ नि पिछडिएका टोलहरू छन् त्यो टोललाई बढी चाहिँ नि हामी उच्च प्राथमिकताको साथ चाहिँ नि काम गरिरहेको अवस्था छ।
5 नम्बर वडाको शिवालयमा सोमबारे हाट बजार लाग्ने गर्दछ। हाट बजारमा व्यवस्थित टहरा बनाइएको छ। यहाँ साप्ताहिक हाट बजारको विकास गरेर स्थानीय उत्पादन बिक्री वितरणमा पालिकाले सहजीकरण गर्दै आएको छ। मानपकडीमा इलाका प्रशासन कार्यालय पनि रहेको छ। यस क्षेत्रका बासिन्दाहरूले यहीँबाट नागरिकता र राष्ट्रिय परिचय पत्र पाउँछन्। यस वडाले बेरोजगार महिला दिदीबहिनीहरूलाई सिपमूलक सिलाइ कटाई तालिम, ब्युटी पार्लर तालिम दिएर स्वरोजगार बनाउँदै आएको छ। सिलाइ कटाई तालिमको बेसिक, एडभान्स र डिजाइन तालिम दिँदै आएको प्रशिक्षक सुब्रानी थारू बताउनुहुन्छ।
10 बजेदेखि 1 बजेसम्म एक ग्रुप, 1 बजेदेखि 4 बजेसम्म अर्को ग्रुप गरेर 25-25 जना गरेर 50 जना छन्।
यस गाउँपालिकाको 6 नम्बर वडामा भौतिक पूर्वाधारको काम भइरहेको छ। यस वडामा गुलौरिया मावि रहेको छ। यस विद्यालयमा 650 विद्यार्थी अध्ययनरत रहेको प्राध्यापक गेवाली बताउनुहुन्छ।
हामीले क्वालिटी चाहिँ इन्स्योर गर्न अझै धेरै काम गर्न बाँकी नै छ। यद्यपि यो शुद्धोदन गाउँपालिकाको वडा नम्बर 5 र वडा नम्बर 6 खास गरिकन जहाँ मधेसी सम्प्रदायका दाजुभाइ दिदीबहिनीहरूको बाहुल्यता भएको क्षेत्र छ, यो क्षेत्रमा अझै पनि चेतनाको अलिकति कमी भएको हो कि भन्ने महसुस हामीलाई छ र क्वालिटी इन्स्योर गर्न हामी प्रयत्नशील रहँदा रहँदै पनि त्यो क्वालिटी चाहिँ हामीले दिन सकिरहेका छैनौँ। विद्यार्थी सङ्ख्या पर्याप्त छ।
बुद्ध सर्किट सडक यसै वडामा पर्दछ। बुद्ध सर्किट भएर लुम्बिनी, कपिलवस्तु र रामग्राम र देवदह जान सकिन्छ। यस वडामा कालोपत्रे सडक, ढलान सडक र ग्राभेल सडक, पुल, कलभर्ट बनेका छन् भने विद्युतीकरण भएका छन्। यस वडाको विकासका बारेमा वडा अध्यक्ष उपेन्द्र सहनी भन्नुहुन्छ।
शुद्धोदन गाउँपालिकामा पनि अधिकांश दाजुभाइ दिदीबहिनी आमा बुवाहरू कृषक नै हुनुहुन्छ र कृषिको लागि हामी हाम्रो तर्फबाट विभिन्न प्रयासहरू गरिरहेको अवस्था छ। सिँचाइको लागि धेरै यो अनुदानहरू योजनाहरू दिइरहेको अवस्था छ। कृषकलाई चाहिने मोटर, सानो ट्युबवेल लगायतका अहिले भैलोभुज भएको जति पनि हाम्रो गाउँपालिकामा बोरिङहरू थियो त्यो बोरिङलाई पनि अहिले हामी 20,000को अधिकतम 20,000सम्मको रेसियोमा डिमान्ड चार्जमा पनि हामीले व्यवस्था गरेका थियौँ। जस्तै विभिन्न 50% अनुदानमा कृषकलाई अझ कृषिमा ऊर्जा थपियोस्, सहयोग होस्, जाँगर लागोस् भन्ने हिसाबले हामी विभिन्न 50% अनुदानमा कार्यक्रम योजनाहरू पनि ल्याएका हुन्छौँ। जति पनि कृषक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई आवश्यक पर्ने चाहिने र गाउँपालिकामा भएको हाम्रो जनशक्तिबाट हामी परामर्श दिने, तालिम गराउने, बेमौसमी कृषि सम्बन्धी विभिन्न तालिमहरू दिने गरेर हामी कृषकहरूलाई एकदमै सहयोग गरिरहेको अवस्था छ।
यो गाउँपालिकाको 7 नम्बर वडा साविक मानमटिया गाविसको 1, 3, 4, 5 र 6 वडा क्षेत्रमा पर्दछ। यस वडामा भवलापुर सखिया फिस रिसोर्ट रहेको छ। यो रिसोर्ट अति आकर्षक छ। यहाँ 20वटा पोखरीमा विभिन्न जातका माछा पालन गरिएको छ। यो यहाँको पर्यटकीय रिसोर्ट पनि हो। यस वडामा कालोपत्रे सडक, ग्राभेल सडक, ढलान सडक र कलभर्ट पनि रहेको छ। मानमटेरियामा दुर्गा मन्दिर पनि रहेको छ। यहाँ झुथुर बाल विकास केन्द्र, ठूलो र राम्रो लक्ष्मी मन्दिर र मन्दिरसँगै सामुदायिक भवन पनि निर्माण भएको छ। यस वडाले 1 करोड बजेटबाट भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य र सामाजिक विकासको क्षेत्रमा काम गरिरहेको 7 नम्बर वडाका कायम मुकायम वडा अध्यक्ष भीमनारायण चौधरी बताउनुहुन्छ।
पालिकाले चाहिँ 1 करोडको सिलिङ दिएको छ। 1 करोडको सिलिङमध्ये हामी योजनाबद्ध तरिकाले काम गरिन्छ, जसमध्ये सामाजिक विकासतर्फ, भौतिक विकासतर्फ र पूर्वाधारतर्फ। अनि त्यसमा चाहिँ टोल विकास समितिको योजना अनुसार, उहाँको माग अनुसार प्राथमिकताको आधारमा उहाँहरूलाई कुन चाहिँ यो आज यो काम भएन भने अर्को वर्ष चाहिँ यो गाह्रो हुन्छ भनेर त्यसको प्राथमिकताको आधारमा हामी बजेट छुट्याएको हुन्छौँ र उहाँको माग अनुसार चाहिँ बजेट हालेको हुन्छौँ।
7 नम्बरमा स्वच्छ खानेपानीको व्यवस्था भइरहेको छ। यहाँ जनता मावि पनि रहेको छ। यस्ता विद्यालयको भवन, शौचालय निर्माण, खानेपानीको व्यवस्था, शिक्षक र कर्मचारीको व्यवस्था, फर्निचर, अन्य शैक्षिक सामग्री खरिद र वितरणमा पालिकाले सक्दो सहयोग गर्दै आएको छ। यस वडाको आफ्नै वडा भवन बनिसकेको छ। मानमटिया स्वास्थ्य चौकीले वडावासीलाई निशुल्क उपचार सेवा र औषधि वितरण गर्दै आएको छ। फुलगावामा भर्खरै कालोपत्रे सडक निर्माण गरिएको छ। यहाँको मधुबनीमा राधाकृष्ण बाल आधारभूत विद्यालय पनि रहेको छ। यहाँ स्थानीय थारू समुदायका इष्टदेवता समयजीको थान रहेको छ। यहाँ भाकलपुरा हुनेले हात्तीको मूर्ति बनाएर पूजा गर्ने गर्दछन्।
वडामा विकासका काम भइरहेको स्थानीय बासिन्दाहरू बताउनुहुन्छ।
नयाँ त गरेछ, लगभग हुँदैछ।
अब यहाँ टोल विकास समिति पनि आए, प्रधान पनि आए, गाउँपालिका पनि भए, त्यसमा चुनाव पनि भए, प्रधान आए, त्यसपछि चाहिँ वार्ड अध्यक्ष आए, वार्ड अध्यक्षमा 4-5 जना सदस्य भयो। त्यसपछि चाहिँ तपाईँको अब उहाँको मार्फत गए। त्यसपछि चाहिँ यो बडघर प्रथा चाहिँ तपाईँको छुटे।
यहाँ हिन्दू, बुद्ध, मुस्लिम र क्रिस्चियन धर्म मान्ने मानिसहरू बसोबास गर्छन्। यस पालिकाका विकास निर्माण र सामाजिक विकासका कामहरू सम्पन्न भएर सबै कागजात सहित बिल पेश गरिएका फाइलहरूको समयमै ई ब्याङ्किङ भुक्तानी हुने गरेको लेखापाल कृष्ण घिमिरे बताउनुहुन्छ।
सुरुमा सूत्रको सुरुवाती अवस्थामा चेक काटेर चाहिँ भुक्तानी गर्ने गरेको थियो। अनि पछिल्लो समयमा आर्थिक वर्ष 79-80बाट अनि चेकलेस कार्यक्रम चाहिँ आयोजना जस्तै भयो। हाम्रो महालेखाबाट नै अब त्यो जारी भइसकेपछि अहिले सबै भुक्तानी अनलाइन मार्फत नै हुने गरेको छ।
मानपकडीमा आयुर्वेदिक शाखा पनि रहेको छ। यसबाट पालिकावासीले आयुर्वेद सेवा पाउँदै आएको आयुर्वेद शाखा प्रमुख रामेश्वर ढकाल बताउनुहुन्छ।
यसबाट हामीले विगतका 5वटा गाविसहरूलाई फाइट पर्ने गरी 2052 सालको आयुर्वेद स्वास्थ्य नीति अन्तर्गत स्थापना भएको आयुर्वेद औषधालय अहिले स्थानीय सरकारको मातहतमा रहेको र यस आयुर्वेद औषधालयले अहिले हाम्रा शुद्धोदन गाउँपालिका अन्तर्गत रहेका 7वटा वडाहरूलाई सेवा दिँदै आइरहेको छ, जस अन्तर्गत विभिन्न सेवाहरू बहिरङ्गबाट ओपिडीबाट हाम्रो दैनिक बिरामीहरूलाई उपचार परामर्श सेवा, त्यसपछि स्तनपायी अन्तर्गत सुत्केरी आमाहरूलाई दुग्धवर्धक औषधि वितरण कार्यक्रम, त्यसै गरी पञ्चकर्म पूर्वकर्म अन्तर्गत थेरापी सेवा, ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य उपचार परामर्श सेवा लगायत आयुर्वेद वडाबाट विभिन्न हाम्रा वडा नम्बर 1 र 2बाट पनि आयुर्वेद गाउँघर क्लिनिक सेवा, आयुर्वेद उपचार योग परामर्श सेवा सम्बन्धी सल्लाह सेवाहरू अहिले प्रदान गरिरहेको छ यो आयुर्वेद शाखा अन्तर्गत शुद्धोदन गाउँपालिका।
यस पालिकाको न्यायिक समितिमा परेका उजुरीहरूमा न्यायिक समितिले दुवै पक्षको कुरा सुनि मेलापत्र गराउँदै आएको उपाध्यक्ष गेवाली बताउनुहुन्छ।
खास गरी यो जग्गा विवाद सम्बन्धीका मुद्दाहरू धेरै आउँछन्। त्यसपछि लेनदेनका धेरै पहिलेदेखिका आर्थिक लेनदेनका कुराहरूको पनि धेरै उजुरीहरू आउँछ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा बल्ल घरेलु हिंसाहरू यस्ता विविध प्रकृतिका उजुरीहरू आउँछन्।
गाउँपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, सडक, विद्युतीकरण र खानेपानी, सिंचाईका क्षेत्रलाई उच्च प्राथमिकता दिई विकास निर्माणको कार्यक्रम सञ्चालन गर्दै आएको गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद बस्याल बताउनुहुन्छ।
हामीले अति आवश्यक नगरी नहुने कुराहरूलाई पुरा गर्नको लागि अनि स्वास्थ्य क्षेत्रमा अहिले हामीले यहाँ विभिन्न जस्तो अब बालमैत्री घोषणा गाउँपालिका गराउनलाई हामी अघि बढेका छौँ। यसरी लैङ्गिक हिंसालाई चाहिँ हामी अगाडि बढाएका छौँ। अनि क्षयरोगलाई चाहिँ हामी न्यूनीकरण गर्ने भनेर हामीले अगाडि बढाएका छौँ। यसरी सरुवा रोग र विभिन्न एउटा लामो समयसम्म लागिराख्ने।
यस गाउँपालिकाले सबै वडाहरूमा सडक, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी, सिंचाई, विद्युतीकरण, सामाजिक विकास, हाट बजार व्यवस्थापन लगायतका क्षेत्रहरूमा उच्च प्राथमिकताका साथ विकास र निर्माणको कामहरू गर्दै आएको पाइन्छ। यस गाउँपालिकामा धान, गहुँ, मकै, उखु, दालहन, तेलहन र तरकारी बाली उत्पादनको कृषि पकेट क्षेत्र बनाएर प्रशस्तै कृषि उत्पादन गरी नागरिकहरूले राम्रो आमदानी गर्न सक्ने वातावरण बनाउन सकिन्छ। यहाँका कृषियोग्य भूमिमा तिनाउ, दानो खोलाबाट व्यवस्थित सिंचाई गर्न सकिएमा यस गाउँपालिकालाई रूपन्देही जिल्लाकै अन्न भण्डारका रूपमा विकास गर्न सकिन्छ। यस गाउँपालिकामा पशुपालन, दुग्ध उत्पादन, कुखुरा पालन, बाख्रा पालन र माछा पालन, गाई पालनको प्रचुर सम्भावना पनि छ। यो पालिकालाई रूपन्देही जिल्लाको व्यवस्थित बसोबास स्थल, शिक्षा र स्वास्थ्यको हब बनाउन पनि सकिन्छ। यहाँ विभिन्न मठ मन्दिर, धार्मिक स्थल, पोखरी र रमणीय स्थल रहेकोले आन्तरिक पर्यटनको पनि राम्रो सम्भावना रहेको देखिन्छ।